मलाई मन पराउनेहरूको भिडमा थियो। अहिले केटाहरूले जुन डिभोर्स गर्न पाउने कानुन आएपछि डिभोर्सको केस धेरै धेरै फाइल भएछ अरे। केटाहरूको विषयमा नि आवाज उठाइदिएको नि त मैले, तपाईँले thank you भनेकै होइन मलाई।
धन्यवाद धन्यवाद।
मायामा पीडा त हुन्छ नै, माया भन्ने कुरै त्यस्तै हो। ट्रु लभमा पेन पनि हुन्छ, तर त्यो पीडा भयो भन्दैमा अब पार्टनरलाई चाहिँ कम्प्लेन सधैँ गरिरहने मान्छेलाई चाहिँ माया गरे जस्तो लाग्दैन। कर्णाली पारी छौ मछुवारी चुड्या छ तुइन कलेजामा। गीत गाएर भनेको मान्छे अहिले भर्खर एक्लै भने
तिनी त फेरि अर्काले झाम्रे गाएर लैदिएको कुरा।
ए हो, फेरि झाम्रे गाएर फेरि आफ्नो अर्काले लग्यो भने अर्काको आफूले लिएर आउनु भइहाल्छ नि।
के हो?
नछोएर मान्छेले माया गर्छ, त्यो अर्कै प्रकारको लभ हो। खै हिजो आज त्यस्तो लभ गर्छ कि गर्दैन, फ्यानले गर्ने माया होला नि त त्यो। सामान त दिन्छन् क्या, राम्रो कुरा खुसी लाग्छ, दिनुहुन्छ।
के के लिएर आउनु, के के ल्याउँछ?
अब केटीहरूलाई लुगा, कस्मेटिक होइन, ब्याग।
तिम्रो म छु मेरो त को छ र। हजुर नमस्कार सबैलाई, जो जसले हेर्दै हुनुहुन्छ ओएसनेपालमा यो कार्यक्रम पितृबुढो सो आएको सो लिएर म पितृबुढो आइसकेको छु, तर एक्लै आएको छैन हजुर, मलाई क्यामेराबाट मिलनको साथ रहेको छ। आज हामीसँग को हुनुहुन्छ होला भन्दिनँ, किन नभनौँ भनिहाल्छु, नभनेपछि तपाईँहरू रिसाउनुहुन्छ। जसको नाम हो, जसले धेरै गीतहरू गाउनुभएको छ र चर्चित गीतहरू छन् उहाँका गीतहरू बजारमा तपाईँले सुनेका गीतहरू, नाम हो रेखा शाह। उहाँसँग कुराकानी गर्छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई यो कार्यक्रम मन पर्यो भने लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै ढिलो नगरी हामी स्वागत गर्छौँ। आउनुहोस् कार्यक्रम पितृबुढो सोमा चर्चित गायिका रेखा शाहलाई। रेखाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते।
यति राम्री मान्छे, यति राम्री मान्छेको नाम रेखा शाह। पृथ्वीनारायण शाहकी दाजुभाइ पर्नुहुन्छ क्या हो?
पर्छु म, जिजुबा पर्छ होला।
जिजुबा कताबाट पर्छ यो नाटक?
वंशावलीमा हेऱ्यो भने चाहिँ त्यही छ। अब वंशावली बुवाहरूले राख्नु भएको थियो। खास चाहिँ के भन्छ, चौतरिया नै हो हामी चाहिँ, हुन चाहिँ हो पृथ्वीनारायण शाहकै नातिनी पनातिनी अब के के तिनी हो
त्यो शाह भन्ने बित्तिकै मलाई झल्को हार भनेको नानी।
हो।
अनि नानीको चाहिँ घर कहाँ पर्छ कुन्नी?
मेरो पृथ्वीनारायण शाहको के भन्छ गोर्खा हो क्या अरे, उहाँसँगै जोडिएको जिल्ला धादिङ जिल्ला पर्छ मेरो घर।
धादिङ।
हजुर
कति राम्रो नाम, मलाई पनि यो गाउँ मन पर्छ असाध्यै।
हो, धादिङ गाउँ त सबै राम्रै हुन्छ नि, गोर्खा पनि राम्रै छ, धादिङ रोल्पा रुकुम त झन् कस्तो राम्रो।
हजुर,
अब त्यहाँसम्म जाने मौका त पाएको छैन, जाजरकोट होइन यसो हेरिन्छ नि काहीँ काहीँ। अहिले त थुप्रै कार्यक्रमहरू छ, खिचेर ल्याएको हुन्छ विकट ठाउँ त्यसका समस्याहरू, अनि यसो हेर्छु फोटोमा राम्रो लाग्छ।
अझ मेरो गुल्मी झन् कति राम्रो छ, हजुरलाई के थाहा हो को?
तपाईँको गुल्मी हो? हो, खोइ त तपाईँले बोलाउनु भएको छैन त।
अब बोलाउँछु बल्ल, अझै यहाँ बोलाउँछु।
अन्त मद सब सद सब हुन्छ, बोलाए त भइगयो नि गुल्मी
अब सँगै जाने हो को सँगै जाने।
भइहाल्छ नि।
अनि यो गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, अब धेरै पहिलेदेखि लाग्नुभयो होला। हजुरको गीत चाहिँ नि चर्चित छन्, मैले सुन्छु, मलाई मनपर्छ तपाईँको गीत। कहिलेदेखि लाग्नुभयो यो गीत सङ्गीतको क्षेत्रमा?
25-26 वर्ष भयो, धेरै वर्ष भयो।
धेरै वर्ष। अनि हजुरको उमेर पनि त त्यसो भए धेरै वर्ष कि अब कति वर्ष हुनु भन्न मिल्दैन।
25 वर्ष भयो गीत गाउनु थालेको। मान्छेले 25 वर्षमा गाएको भए पनि 50 वर्ष भयो भन्ठान्छ होला होइन, तर म 50 वर्ष भएको छैन। ए उमेर किन र, अब भोलि पर्सि जहाँ चाहिँ के अरे उमेर नखुलाई नहुने छ त्यहाँ चाहिँ भनौँला नि, हुँदैन।
देख्दा त 25 वर्ष जस्तै हुनुहुन्छ कि यति राम्री।
भइगयो भने त एटिट्युड हो मान्छेको। म त 25 वर्षकै, मेरो मन त 25को पनि छैन, 20कै छ होइन।
मेरो झन् 15 वर्ष छ अझ कुरा।
हो अन्त अनि त हामी झन् यङ नि, कोही कोही अब 25 वर्ष भएर पनि 50 वर्षको मन होला, हामीसँग मन त हामीसँग
मन त असाध्यै छ को है।
यङ छ एटिट्युड।
यति राम्री मान्छे त म विश्व सुन्दरीमा पो जान पर्छ।
खै मलाई त्यस्तो विश्व सुन्दरी हुन्छु जस्तै राम्रो लाग्दैन आफैले। तपाईँले भनिदिनु, तारिफ गर्नुभएकोमा धन्यवाद।
मलाई त मन पर्यो भनेको पो को,
ठिकै छ, मन पराउनु पाउनुहुन्छ। कोही मान्छे कसैलाई मनपर्छ भने मनपर्छ भन्न पाउँछ, त्यो ठुलो कुरा होइन
माया गर्न त पाइयो कि के?
है। माया कस्तो किसिमको हो? माया त नछोएरै नबोलेरै टाढाबाट पनि माया गरिरहेको हुन्छु म कतिजनालाई, मलाई पनि कतिजनाले गरिरहनु भयो होला होइन, माया गर्न पनि पाइन्छ।
अनि ल ठिक छ, यो माया प्रेमको कुरा गर्दै गरौँला। यो गीत कतिवटा गाउनुभएको छ हजुरले? त गीत लेख्ने अनि त्यो सङ्गीत गर्ने भन्छ नि, लय भाका बनाउने सबै गर्नुहुन्छ अरे नि।
होइन, सिमसिमे पानीको चाहिँ सङ्कलन हुन्थ्यो त्यति बेला। सिमसिमे पानीमा शब्द सङ्कलन र लय सङ्कलन, शब्द त मैले आफैले लेखेको हो, त्यस्तो किसिमको शब्द गाउँतिर गाउँदैन थियो। लय चाहिँ नि सङ्कलन गरे हो, सङ्गीत चाहिँ नि मैले गरेको छैन। लेख्न चाहिँ बरु अलिअलि लेख्छु।
यो सिमसिमे पानीमा पनि हजुरले गाउनुभएको?
हजुर हो।
आहा, असाध्यै राम्रो लाग्ने गीत, त्यति राम्रो गीत गाउने मान्छेसित भेट भयो, बहुत खुसी लाग्यो नानी मलाई,
मलाई पनि खुसी लाग्यो तपाईँसँग भेट भएर
बहुत खुसी लाग्यो।
है।
भनेपछि कतिवटा गीत गाउनुभएको छ?
अहिलेसम्म गीत त मैले गाएको छैन, 100वटा भन्दा बढी भयो होला, तर म एकदम थोरै गीत गाउने गायिकामा पर्छु। एकदम सेलेक्टेड गीतहरू मात्रै गाउँछु मैले, आफ्नै प्रोजेक्टहरू मात्रै हो, मैले अरूको प्रोजेक्टमा खासै मलाई गीत गाए जस्तो लाग्दैन।
थोरै गाउने राम्रो गाउने,
त्यसै गर्नु पर्छ, त्यस्तै त्यही सायद त्यही विशेषता होला मेरो।
राम्रो विचार रहेछ। त्यो सिमसिमे पानीमा सुन्छु मैले त मेरा बा।
सुन्ने हो त?
सुन्नु पर्यो, सुनौँ, सबैले सुनिदिउँ के।
सुनाउ त दर्शकहरूलाई, दर्शक श्रोता, दर्शक भनौँ न है। नजाऊ पर ओर तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। तपाईँ नि गाउनुहोस् न, तपाईँलाई नि आउँछ जस्तो छ यसो हेर्दा त गीत गाउन।
नजाऊ पर ओर तिम्रो म छु मेरो त को छ र, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा।
वा, राम्रो गाउनुभयो।
मैले गाउँछु, त मन पर्थ्यो।
त्यही त त्यही त त्यही त त्यही भएर तपाईँले गीत पनि राम्रो गाउनु हुने रहेछ। खुब दोहोरी खेल्नुहुन्थ्यो होला होइन जवान हुँदा?
राम्रो गाउँछ, खेल्थ्यो झम्रे गाएर बिहारेको चम्कर मैले
के गाएर रे?
झम्रे गीत गाएर।
झाम्रे गाएर बिहा गर्नुभयो
यो पहिला पहिला चाहिँ नि अब यस्तै भेट हुने, गीत गाउने, झम्रे गाउने, दोहोरी गाउने हुन्थ्यो कि रे।
है? जसले जित्यो त्यसले लाने हो।
त्यो अब मैले जितेँ बिहाएर ल्याएँ है।
कस्तो राम्रो, ठिकै छ। जसरी पनि बिहा मान्छेले गर्छ नै, अब हाम्रो समाजले चाहिँ नि बिहा गरेन भने धेरै प्रश्नहरू गर्छ। तपाईँले जसरी पनि बिहा गर्नुभयो, अब झाम्रेमा जितेर ल्याउनु भयो भने ठिक छ, बाआमाले मागेर बिहा गरिदिनु भयो भने ठिक छ, आफै मन पराएर ल्याउनु भयो भने ठिक छ होइन।
अनि नानी घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा त अब सबैजना हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, आमा हुनुहुन्छ, छोरा छ, श्रीमान हुनुहुन्छ।
हजुरको बिहे पनि भएको छ?
अनि बिहा भएको छ त मेरो।
ए मेरो कति भयो बिहा भएको?
बिहा भएको कति वर्ष भयो? 18-19 वर्ष भयो, 19 वर्ष भयो होला।
ए म त बिहा भएको छैन भनेर मक्ख परेको हजुर।
है है, बिहा नभएर केलाई मक्ख पर्नु र।
अनि यो स्टेज भन्छन्, यो बोलाउँछन् नि राम्रो गीत गाउने मान्छेलाई, कहाँ कहाँ पुग्नु भएको छ
म त्यस्तो धेरै ठाउँमा गएको छैन पर्फर्म गर्न, आफूसँग भएको स्किल अब मान्छेलाई देखाउनु त मन लाग्छ। म चाहिँ नि हङकङ, दुबई, मलेसिया, कतार र युएस, युनाइटेड स्टेट अमेरिका, 5वटा।
भनेपछि त उहाँबाट त पैसै पैसा आयो होला।
खै कसले दिन्छ र त्यस्तो धेरै पैसा? त्यस्तो धेरै पैसा दिन्छ जस्तो मलाई लाग्दैन। ठिकै छ, मैले लिएर आएँ, तर मलाई दुःख पनि लागेन कि मैले पैसा थोरै पाएँ भन्ने पनि लागेन। तर कि त्यो पैसाले ठुलै कुरा भयो मानौँ, अब घरै आयो, एउटा गाडी नै आयो, त्यस्तो पनि आएन।
त्यो त्यहाँ त अहिले फ्यानहरूले पनि त तिनी गिफ्टहरू सामानहरू दिन्छन् अरे नि विदेशमा।
सामान त दिन्छन् क्या, राम्रो कुरा, खुसी लाग्छ, दिनुहुन्छ।
के के लिएर आउनु, के के ल्याउँछ
अब केटीहरूलाई लुगा, कस्मेटिक होइन, ब्याग, त्यस्तै त हो नि उनीहरूले दिने
भनेपछि अलिअलि सामान पनि ल्याउन पाइन्छ।
पाइन्छ।
नेपालमा पनि डुल्नुमा होला धेरै ठाउँ।
नेपालमा म धेरै गएको छैन, पोखरा होला, खै कहाँ कहाँ म नेपालमा धेरै ठाउँमा गएको छैन कन्सर्टमा। अनि विराटनगर के भन्छ भन्न आएन मलाई, विराटनगरसँगै के इनरुवा, त्यता त्यता गएको छु म।
भनेपछि तपाईँले पैसा भुटुक्कै कमाउनु छ भन्ने सुनेको छु मैले।
हो र भने कसरी कमाउनु त भुतुक्क, खै भुतुक्कै त मर्छ के को कमाउनु र।
होइन होइन, बेसरी कमाउनु छ भन्ने सुनेको छु। केले राख्नु पऱ्यो, मैले माग्दिनँ कि के
हो र है, माग्यो भने नि दिउँला नि तपाईँलाई, साह्रै गाह्रो परेको बेला त
दया गरेर दिए त मैले पनि केलाई नाइ भन्थेन नि।
होइन है। मसँग त्यत्रो धेरै पैसा भयो त समाजसेवामा लगाउँथेँ। अहिले चाहिँ के अरे यो शीतलहर चल्छ होला तराईतिर, शीतलहर चल्नुभन्दा अगाडि नै लगेर चाहिँ तातो कम्बल बाँडिदिन्थेँ, त्यति धेरै पैसा कमाएको भए त।
यदि त्यता गएर त्यो पैसा बाँड्न थाल्नु भने मलाई पहिले खबर गर्ने, म पनि उहीँ गएर बस्छु पहिले।
भइहाल्छ नि। तपाईँलाई दिउँला म, बाँड्ने बेलामा सबैभन्दा अगाडि लिस्ट तपाईँको नाम राखिदिन्छु।
हुन्छ, एकदम खुसी लाग्यो मलाई। अनि यो बिहा चाहिँ लभ गरेर गर्नुभयो कि मागेर गर्नु?
यो खास चाहिँ बिहाको मामला हुने चाहिँ नितान्त व्यक्तिगत हो, तर हिजोआज चाहिँ यसलाई व्यक्तिगत भनिँदैन होइन, मान्छेहरूले एकदमै पब्लिस गर्छ। अब जस्तो एउटा हामी त अब के भन्छ ग्लोबल संसारको हिसाबले अहिले मिडियाले अब यो टेक्नोलोजीले सानो बनाइदिएको छ अरे होइन। नेपालमा त अहिले भर्खरै कसैको बिहा भएको छैन होला, इन्डियातिर हेर्नु न होइन, सबैको लभ नै परेर बिहा गरिरहेको छ। अब यसरी पब्लिस गरिरहेको छ धुमधाम होइन, उनीहरूको कहिले भेट भयो, कहाँ डेट गर्छ भनेर पनि मान्छेले, नत्र त खास त निजी कुरा हो नि त यो होइन, नभन्नलाई मेरो अब के भन्ने, लभ एरेन्ज दुइटै भन्दा हुन्छ।
ए लभ पनि पर्यो अनि घर परिवारसित सम्झौता भएर छलफल भएर बिहा गर्ने।
अनि
अब यति राम्री मान्छे अहिले जमाना कति ब्युटिफुल हुनु कति आउँथ्यो तिनी पर्पसहरू।
ए प्रपोज अहिले पनि ब्युटिफुलै लाग्छ मलाई, अब यो अझै पनि ब्युटिफुल नै रहन्छु म। प्रपोज त खै खास त्यस्तो प्रपोज आए जस्तो त लाग्दैन, अलिअलि आउँथ्यो, तर मान्छेहरू चाहिँ अहिले त बिहा भएपछि त प्रपोज गर्ने कुरा भएन होइन। तर यसो पनि हो, मान्छेलाई हेरेर बिहा गरेको छ कि छैन भनेर कसरी थाहा हुन्छ र होइन, थाहा नहुनु पनि सक्छ।
त्यही त्यति थाहा नभएर पनि आजभोलि पनि यसो हजुर मलाई मनपर्छ लभ गरेर मलाई नम्बर दिनुहोस्, यसो डेटिङ पनि जाऊँ भन्छन् भन्दैनन्।
डेटिङ जानु त भन्दैन, मेरो पर्सनालिटीसँग डर लाग्छ अरे होइन, कोही कोही मान्छेहरूले मसँगै भन्नुभएको छ होइन, अनि बोल्दाखेरि बाटोमा तपाईँलाई सधैँ देख्छु भन्नुहुन्थ्यो, खोइ को बोल्नुहुन्न थियो त तपाईँ भनेर भने, तपाईँको पर्सनालिटीसँग मान्छे बोल्नै डराउँछ, मान्छे कसरी बोल्छ तपाईँसँग भनेर भन्थ्यो। डेट जाउँछ नि भन्दैन, डेट किन जाने र होइन, मन पराउन पाइन्छ, लभ कसैले गर्छ भने ठिकै छ नि, कसैले माया गर्छ मनपर्छ भने त ठिकै छ, तर
त्यसो भए माया गर्न मन पराउनु पाइयो।
माया गर्न पाइन्छ नि मान्छे भने नि त मैले, मान्छेलाई नभेटेर नछोएर मान्छेले माया गर्छ, त्यो अर्कै प्रकारको लभ हो। खै हिजो आज त्यस्तो लभ गर्छ कि गर्दैन, फ्यानले गर्ने माया होला नि त त्यो।
त्यसो भए मैले पनि यही मौकामा माया गर्छु। I love you.
I love you too
Oh my God, मेरा पनि दिन खुले जस्तो छ।
है। हार्टबिट पुरा फास्ट भयो कि धक धक धक।
अनि यहाँ त कति ढल्क्यो छ, कति के यही मुटुलाई थाहा छ भाइ। अनि यति ब्युटिफुल मान्छे, अब श्रीमानले पनि भन्नुहुन्छ होला नि के यो प्रशंसा गर्नुहुन्छ होला नि, मेरो श्रीमती यति राम्री यस्तै उस्तै। अब
श्रीमानले त आफ्नो श्रीमतीलाई सधैँ प्रशंसा गर्छ नि, गर्दैन? तपाईँले तपाईँको श्रीमतीलाई प्रशंसा गर्नुहुन्न? नगरेर सुख पाइन्छ त होइन।
मैले त गर्दिनँ भाइहरूसित त प्रशंसा गर्ने टप्पा लोइन्छन् भन्ने डर, राम्री छैन भनिदियो आनन्द, कसैले आँखा लाउनु।
है मलाई त धेरै प्रशंसा गर्नुहुन्छ होइन। म एज अ अपिरियन्सको हिसाबले मात्रै होइन, इनर पनि ब्युटी भएको मान्छे हो, तिमी असाध्यै राम्री मान्छे भन्नुहुन्छ। म त सधैँभरि दङ नाक ठुलो हुन्छ सधैँ बस्नु
त्यो बेला त मक्ख परेर दुई थाल खाइन्छ होला नि।
दुई तारा भए कहाँ, म त यत्रो मोटी हुन्थ्यो होला नि, तर मभन्दा तपाईँ नै दुब्लो हुनुहुँदो रहेछ।
यो कसरी बन्छ यो ज्ञान सिलिम हजुरको जस्तो?
तपाईँको चाहिँ सिलिम रहेछ, तपाईँ चाहिँ सिकाइदिनु न मलाई।
मेरो त खान नपाएर भनेको।
के खान पाउनु भएन? राजा महेन्द्रले सोधेको थियो अरे, सरकार हामीले खान पाएन भनेको थियो अरे होइन, गाउँ जाँदाखेरि 2017 सालमा भनेको, त्योभन्दा अगाडि ए तिमीहरूले दुध र भात पनि खान पाएन भनेर सोधेको थियो अरे क्या। दुध र भात उसको उहाँको लागि सबैभन्दा चुत्थो कुरा होला नि त। तपाईँले के खान पाएन? चाउचाउ खान पाएन कि?
मैले होइन म त अब टाइममा भात खानु छैन, अब एक्लो मान्छे कसले दिन्छ र खाम, दाम पैसा हुनु पर्यो।
अहिले भर्खर झ्याम्रे गाएर बुढी लिएर आएको गीत गाएर भनेको मान्छे अहिले भर्खर एक्लै भने
तिनी त फेरि अर्काले झाम्ले गाएर लैदिएको कुरा।
ए हो, फेरि झ्याम्रे गाएर फेरि आफ्नो अर्काले लग्यो भने अर्काको आफूले लिएर आउनु भइहाल्छ नि।
त्यही हो हो मान्दैन, अहिले त दाँत खसे हन् तपाईँको भन्छन् कि दाँतले माया गर्नेहरू भन्छु, मान्ने मान्दिनँ।
होइन, किन नमाने? अहिले त झन् के छ थाहा छ, अहिले त केटाहरूलाई पनि सजिलो छ। If divorce गर्न चाह्यो भने पनि 1 इयर, एक वर्ष चाहिँ छुट्टै भिन्नै छानामुनि बसेपछि डिभोर्स गर्न पाउने प्रावधान छ। तपाईँहरूलाई कतै न कतै कानुनी रूपमा इन्जस्टिस, म त जेन्डर पढेको स्टुडेन्ट भएको हुनाले जेन्डर भनेको महिला मात्रै होइन, अब के छ भन्दाखेरि मेजोरिटीमा महिलाहरू चाहिँ अलिकति विभेदमा परेको हुनाले महिलाहरूको कुरा गरिन्थ्यो, अहिले पुरुष पनि विभेदमा छ। त्यही भएर म पुरुषको पनि जहाँ विभेद छ त्यहाँ चाहिँ नि विभेद भन्दाखेरि पनि पुरुषहरूलाई नि कतै न कतै अन्याय छ भनौँ होइन। त्यस कारणले पुरुषको विषयमा नि आवाज उठाउँछु मैले तपाईँलाई यही कार्यक्रम मार्फत भने। अहिले त सजिलो छ नि, के भयो र? किन दाँत झरेको मान्छे राम्रो हुँदैन र? दाँत झरेको मान्छे पनि राम्रो हुन्छ त।
अचम्म छ, म पनि त्यो हिंसामै छु कि होइन रे के?
कसरी?
हिंसा भनेको राम्रो अहिले कसरी भन्ने खुब
के रे हिंसा भनेको राम्रो हो?
हिंसम हिंसम।
ए ह्यान्डसम भनेको हो? ह्यान्डसम हुनुहुन्छ तपाईँ
अनि फेरि केलाई पट्याउन त रिस उठ्ने, नपटाएर पिर पऱ्यो छ।
है? पत्याएन हो, पत्याएर होला, तपाईँले थाहा नपाए होला।
खोइ भन्दैनन् र अब ट्याक्कै मैले पटाउँछु भनेर भन्दैन।
केटाहरूले कहाँ भन्छ त, तपाईँले प्रपोज गर्नु पऱ्यो नि त
कसरी पर्पोज गर्ने हो यो?
है। प्रपोज गर्न त अब झ्याम्रे गाएर गीत गाउने के अरे बिहा गरेर जितेर ल्याउने मान्छे मैले सिकाउनु पर्छ। तपाईँसँग सिकेर जाने विचारमा छु। केटाहरूले कस्तो फ्रड गर्छ भन्छ, केटीले पनि कहिले काहीँ फ्रड गर्दा हुन्छ नि त, यसो रमाइलो गर्न सिकाइदिन्न भने सिकेर जान्छु।
झाम्रे गाउनु त अब तपाईँले त कि झाम्रे गाउन पऱ्यो, गीतै गाएपछि त्यहाँदेखि फेन होलान् मस्तै।
हुँदैन फ्रेन्डै त किन हुनु, जस जे होस् एउटा कलाकारले गीत गाएर मैले गाएको गीतले कसैलाई टच भयो भने मलाई खुसी लाग्छ। कोही मान्छेलाई मैले गाएको गीतले छोयो, मन छोयो, मलाई खुसी लाग्छ त्यसो भयो भने चाहिँ।
गजबको कुरा। अनि के छ अहिले पछिल्लो समयमा कुन गीतहरू बजारमा छन् हजुर?
तपाईँले हेर्नु भएको रहेछ त्यस्तो झाम्रे गाउने मान्छेले यस्तो राम्रो गीत मार्केटमा ल्याइरहेको छु मैले, गाइदिउँ?
मैले त्यो सिमसिमे पानी मात्रै हेरेको पनि, त्यसपछिको चाहिँ मैले खासै त्यो मोबाइलले काम नगरेर गाएर सुन्दैछु त फेरि मैले गएर सर्चिङ गरेर हेर्छु।
सर्चिङ गर्नु परेन त, सर्च गर्न परिहाल्यो नि। गाइदिउँ है त।
हुन्छ,
यो गीत चाहिँ मैले ठ्याक्कै एक हप्ता अगाडि गएर रिलिज गरेको, आज एक हप्ता भयो। यसमा शब्द रहेको छ दीपक शर्माको शब्द सङ्गीत, सङ्गीत संयोजन गर्नुभएको छ गोपाल रसाइलीले, भिडियो गर्नुभएको छ नितिन चन्दले। गाएर सुनाइदिउँ।
सुनौँ सुनौँ।
साइतामी कर्णाली पारी छौ मछुवारी चुड्या छ तुइन, कलेजामा साईकै नाम लेख्या यो भाग्यमा क्या छ खै बुझिन। कस्तो लाग्यो?
क्या छ खै बुझिन,
कहाँ छ खै बुझिन है,
कहाँ छ खै बुझिन भन्ने हो?
के छ खै बुझिन भने मैले, तपाईँले चाहिँ कहाँ छ खै बुझिन भन्नुभयो।
ए के छ कस्तो छ मैले बुझ्न सकिनँ भन्नु।
के छ खै बुझिन,
एकदम राम्रो स्वर, यति सुरिलो स्वर।
यो भाग्यमा के छ के छ, साई तिमी कर्णाली पारी छौ मछुवारी चुड्या छ तुइन, एउटा सिम्बल हो यसमा समथिङ, त्यसमा रेस्ट्रिक्सन, अब एउटा के छ भन्दाखेरि ब्यारियर छ क्या। अब वारीपारी भयो, तुइन चुडिया छ भनेपछि हुनसक्छ। अब हाम्रो पश्चिम सुदूरपश्चिमको कुरा गर्ने हो भने त तुइन चुडियो भने त मान्छेको हातखुट्टा काटिएको जत्तिकै हुन्छ नि त। मेन आवत जावत गर्ने ठाउँ नै त्यही हो होइन,
त्यो टुइङ भन्ने पुल हो,
पुल अब त्यसैले नै जोडेको हुन्छ नि त हरेक कुरालाई। अब यसमा चाहिँ त्यसमा एउटा सिम्बोलिक तरिकाले मायालाई साइतामी कर्णाली पारी छौ मछुवारी चुड्या छ तुइन, ऊ खोला पारी छ होइन, म वारी छु, चुडिन त्यो तुइन चुडिएपछि भेट हुन्छ त?
कहाँबाट उनी हाम फालेर जान भयो।
अब भेट भएन, अब भेट हुँदैन रहेछ, अब भेट भएन भन्ने कुराको सिम्बल हो यो। अनि कलेजामा साईकै नाम लेख्या होइन, मन, मेरो मन मस्तिष्क मुटुमा सबैतिर तिमी नै तिमी छौ होइन। तर भाग्य भन्ने चिज पनि एउटा फेथ, हामी बिलिभ गर्छौँ नि त, विश्वास गर्छौँ नि, त्यसमा तिमी छौ कि छैनौ, यो भाग्यमा क्या छ खै बुझिनँ, के छ के छ, न छौ न छैनौ
एकदम मुटु छिया छिया पार्ने शब्द रहेछ नि बुझ्दै त।
है।
वारिपारी भयो, भेट हुन पाएन, अब कसरी भेट हुने हो होइन, चिन्ता हुन्छ नि, मनमा पिर हुन्छ नि।
साँच्चै माया गर्ने मान्छेलाई पीडा त हुँदो हो नि, तर मायामा
हुन्छ, मलाई पनि कति पीडा भएको थियो
है, मायामा पीडा त हुन्छ नै, माया भन्ने कुरै त्यस्तै हो। ट्रु लभमा पेन पनि हुन्छ, तर त्यो पीडा भयो भन्दैमा अब पार्टनरलाई चाहिँ कम्प्लेन सधैँ गरिरहने मान्छेलाई चाहिँ माया गरे जस्तो लाग्दैन मलाई। जे भए पनि अब आफ्नो लभर हुन्छ नि, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, पेन हुन्छ, आफूले सहने हो, यसो भएन त्यस्तो भएन, यो मिलेन त्यो मिलेन, यसो गरेनौ उसो गरेनौ भनेर कम्प्लेन चाहिँ धेरै गर्नुहुन्न जस्तो लाग्छ।
धेरै यस्तो।
एकअर्काले इजी बनाइदिनुपर्छ, बुझ्नुपर्छ, अन्डरस्ट्यान्ड गर्नुपर्छ होइन।
त्यो त त्यसो हो भने फेरि दिनका दिन लडाइँ झगडा हुन्छ, पिटापिट हुन्छ होइन नि।
त्यसैले त समाज कस्तो अवस्थामा छ, हामी कति छद्म छौँ भन्ने कुरा चाहिँ पछिल्लो समयमा कानुन बनेपछि पनि हामीले देख्यौँ नि त होइन। लडाइँ झगडा कति थियो होला, वैचारिक द्वन्द्व होइन, जहाँ मान्छेको सम्बन्धै थिएन, त्यसमा पनि नभएको कुरालाई छ भनेर देखाएर मान्छेहरू कति सँगै बसिरहेको थियो। अहिले केटाहरूले जुन डिभोर्स गर्न पाउने कानुन आएपछि डिभोर्सको केस धेरै धेरै फाइल भएछ अरे।
केटाहरूको विषयमा नि आवाज उठाइदिएको नि त मैले, तपाईँले thank you भनेकै होइन मलाई।
धन्यवाद धन्यवाद छ। अब हाम्रो विषयमा चाहिने कुरा उठाएपछि त म धन्यवाद धेरै दिन्छु नि।
अनि केटीको अन्त केटाहरू पनि अप्ठ्यारोमा थियो होइन, सधैँभरि केटीहरूको बारेमा मात्रै कुरा भयो। हुन चाहिँ नि मेजोरिटीमा केटीहरू भने नि होइन, विभेदमै छ बिचराहरू, बिचरा पनि नभनौँ होइन, हामीलाई चाहिँ नि बनाइएको हो। अब त हामी बिचरा छैनौँ केटीहरू, हामीलाई चाहिँ विभेद थियो, त्यो किसिमको विभेद त अन्त्य गर्नुपर्छ। अझै पनि केटीहरूमाथि विभेद छ, तर पनि कतै कुनै ठाउँमा चाहिँ केटाहरू पनि इन्जस्टिसमा थियो। जहाँ इन्जस्टिस हुन्छ त्यहाँ त बोलिदिनै पऱ्यो नि। केटाहरूलाई त मलाई thanks भन्नु पऱ्यो नि त, काहीँ उनीहरूले बोलिदियो भने तपाईँले भन्नु भएन नि, त्यही भएर मैले चुपचाप
मैले धन्यवाद भने अब त्यहाँ हेर्नेले thank you so much भनिदिन्छन्, फेरि भन्छन्।
भनिदिन्छन्।
अनि के छ अब आगामी दिनहरूमा नयाँ के के ल्याउँदै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, के छ?
नयाँ त ल्याउँदैछु दुई तिनवटा गीत, चिज भन्दा नि गीतै छ मसित त।
के चिज?
तपाईँले के चिज भनेर सोध्नुभयो, मैले चाहिँ गीत ल्याउँदैछु, गाएर सुनाउने अलिअलि।
त्यो सुनौँ भनेर हो मैले।
यसो स्टुडियोमा चाहिँ तपाईँ यस्तो झाम्रे गाउने मान्छे चट्ट हार्मोनियम राखेर गाउनु पाए कस्तो रमाइलो हुन्थ्यो अझ।
हुन्छ कुरो बजाउन मलाई आउन्न, होइन त्यो माया चाहिँ बजाउँछु होइन,
आउनु हो र, फेरि सबै गीत मादलमा जाँदैन नि त है।
के के समस्या पऱ्यो
हरि लम्सालले कम्पोज गर्नुभएको अनि निरा शर्माले लेख्नुभएको गीत मैले गाएको छैन जस्तो लाग्छ, अन्त गाइदिउँ है त।
हुन्छ सुनिहालौँ।
अनि यसमा बेनुप छेत्रीले मलाई सपोर्ट गर्नुभएको छ। मलाई मन पराउनेहरूको भिडमा मैले मन पराउने एउटा तिमी, मलाई मन पराउनेहरूको भिडमा मैले मन पराउने एउटा तिमी, मन्दिरमा मन्दिरमा मूर्ति जसको पूजे पनि मेरो मनभित्रको देउता तिमी हो। यो चाहिँ मेलको पार्ट हो, हाईमा छ, लो गरेर गाइदिएको मैले।
मलाई मन पराउने हजारौँ छन् यो भिडमा, तर मैले चाहिँ तिमीलाई मात्रै मन पराउँछु, तिमीलाई मात्रै माया गर्छु।
मैले मन पराउँछु हो नि,
चोखो माया भन्ने हुन्छ के?
त्यही त।
एकदम राम्रो खुसी लाग्यो। अब फेरि फेरि पनि गफ गरौँ ल। अब गीतहरू आउँदै रहेछन्। अब धेरै धेरै शुभकामना, मेरो आशीर्वाद लागोस् होइन, फलोस् फुलोस्।
तपाईँको आशीर्वाद त सधैँभरि लागोस्, फलोस् फुलोस् हो। तपाईँले भनेपछि अझ धेरै फल्छ फुल्छ, मलाई विश्वास छ। Thank you so much.
पछि फेरि अरू गीत आउँदा पितृबुढो सोमा बनाउँछु, आएर यसै गफ गरौँ न, रमाइलो गरौँ न, मरिलानु के छ र होइन।
केही छैन, मरेर लानु त केही छैन, छोडेर जाने त हो नि। मैले गाएको गीत छोडेर जाने, तपाईँले बोलेको आवाज छोडेर जाने, मरेर के लानु छ र? तर मर्दाखेरि नि केही लगिन्छ कि जस्तै किसिमको व्यवहारहरू पनि पाइन्छ समाजमा यदा कदा। त्यो चिजहरू सुध्रेर जाओस् होइन, समाज चाहिँ असाध्यै स्वच्छ होस्, हामी त्यही कामना गरौँ है।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। अन्तिममा अब दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू, तपाईँका फ्यानहरू, शुभचिन्तकहरू अब अनेक थरी हुनुहुन्छ,
फ्यान एसी कुलर सबैलाई भनौँ त।
सबैलाई भनिदिनुहोस्।
फ्यानहरूलाई म सधैँ भनेकै कुरा भन्छु, यसपालि केही एक्स्ट्रा कुरा त छैन, तर हामीलाई चाहिँ माया गरिदिने मान्छे नभयो भने कति खल्लो हुन्थ्यो होला। यति धेरै माया गरिदिनु भएको छ यहाँहरूले। गीत मैले सधैँभरि राम्रो गाउने कोसिस गर्छु, यहाँहरूले सुनिदिनु भएको छ। यसपालिको गीतलाई पनि सँगै तिमी कर्णाली पारी छलाई पनि धेरै मान्छेले मन पराइदिनु भएको छ। युट्युबमा आएको कमेन्टहरूसँग पनि म एकदमै खुसी छु। राम्रो चिजलाई यहाँहरूले सही मूल्याङ्कन गरिदिनु भयो। Thank you so much. यहाँहरूको मायाको सधैँभरि मलाई अपेक्षा छ, यहाँहरूको माया र साथको। Thank you so much भन्न चाहन्छु।